यो एमसीसीको विरुद्धमा जनदबाबको कारणले सरकार अलिकति पछाडि हटेको सङ्केतहरू देखिएका छन्।
तिम्रो हात लामो छ त्यसो त्यता स्टाइल भयो त्यसरी गर्नु।
अब अलिकति चाहिँ जनदबाब बढी भयो भने यो के हो भने फिर्ता जान्छ। त्यसैले म पर्सि शनिबार 11:30 बजे माइतीघर मण्डलामा सम्पूर्ण देशभक्तलाई यो एमसीसी आयो भने हाम्रो हालत अफगानिस्तान जस्तो हुन्छ, हाम्रो हालत इराक जस्तो हुन्छ। त्यसैले यो चाहिँ एमसीसी भनेको मैले बारम्बार भन्ने गरेको छु, यो मुसाको औषधि हो। खाँदाखेरि मुसाले यो मिठै होला भनेर खान्छ। अहिले 45 अरबको एउटा हरियो घाँस नेपाली जनतालाई देखाएको छ। 45 अरबभन्दा कति अरब बढी त यी हाम्रो स्रोत छ। 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएका छन्। 70 अरब चान्चुन त यो देशमा गाडी किनिएका छन् यो वर्षमा। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने 45 इन्टु 100 अरब रुपियाँ निस्किन्छ। त्यसैले यो चाहिँ कस्तो देखियो भने हाम्रो गाउँघरमा सामन्त हुन्छन् नि, पहिले मानिसलाई गरिब बनाइदिने अनि तँलाई ऋण दिन्छु भनेर तमासुमा सही गराउने। पहिले नेपालमा यो जुन 62-63 सालबाट लुटतन्त्र सुरु गरियो, जम्मैले लुटेपछि तमाम रूपमा के हो भने जनता चाहिँ गरिब भए, देश गरिब भयो। अनि के लिएर आयो भने ल 45 अरबको हरियो डलर छ, यो तिमीहरूलाई दियौ भने तिमीहरू बाँच्छौ भनेर 45 अरबको, त्यो 45 अरब मध्ये एकछिनलाई आयो भने पनि संसारका उदाहरण हेर्दा 60% जति पैसा उसका विशेषज्ञले फिर्ता लिएर जान्छन्। नेपालीलाई अनुदान दिएको भन्छन्, तर के हो भने त्यो बेरोजगार काम नलाग्ने उसका देशका नागरिक यसमा के हो भने रोजगारका लागि आउँछन्। र अर्को एकछिनलाई मानौ यो राम्रो उद्देश्यले आएको थियो, हामी पनि बाटामा माग्नेलाई पैसा दियौँ भने त्यो माग्नेले लिन्न भन्यो भने त लिन नलिपाउँछस् भनेर हामीहरू दबाब दिन सक्दैनौँ। अहिले अमेरिका सरकार नेपाली सरकारलाई, नेपाली जनतालाई ठुल्ठुला पदाधिकारी आएर दबाब दिइरहेका छन्। यसको अर्थ के हो? यसको अर्थ के हो भने यसको पछाडि लुकेको खराब चिज छ, त्यो खराब चिजलाई नेपाललाई फसाउन चाहन्छ। र यसको एउटै उद्देश्य के हो भने पहिले अमेरिकाको प्रतिस्पर्धा रुस थियो, रुसलाई 14-15 टुक्रामा गरेर समाप्त पारियो। अहिले अमेरिकाको प्रतिस्पर्धीको रूपमा चीन आइरहेको छ। चीनलाई समाप्त पार्ने नेपाल बाहेक अर्को कुनै बाटो छैन। त्यसैले दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्रको स्थापना, पुष्पकमल दाहालको आगमन, खड्ग ओलीको नाटकीय रूपमा सत्तारोहण, यसले के देखाउँछ भने यसको केही भित्री डिजाइन छ। गिरिजा प्रसाद कोइरालाले भन्थे ग्रान्ड डिजाइन भन्थे। अब यो ग्रान्ड डिजाइन म तपाईँलाई सम्झना गराउन चाहन्छु। पुष्पकमल दाहालको अमेरिकाले आतङ्कवादी घोषणा गरेका छ। त्यतिखेर पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अन्तर्वार्ता सीएनएनले प्रसारण गर्यो। अहिलेका चाहिँ जुन एउटा रोशनी काण्ड लागेका बलात्कारीका आरोपी र हिजो अदालतको फैसलाबाट सफाई पाएका मान्छे कृष्णबहादुर महराको पनि पहिलो अन्तर्वार्ता सीएनएनले प्रसारण गर्यो। त्यसको अर्थ के हो? आतङ्कवादी घोषणा गरिराखेको छ, त्यही आतङ्कवादीलाई आफ्नो सञ्चार माध्यमबाट अन्तर्वार्ता लिएर गयो भने अन्तर्राष्ट्रियकरण गर्छ। यसको पछाडि बिन लादेन कसले जन्मायो? अमेरिकाले जन्मायो। कसले मारो? अमेरिकनले मारो। सद्दाम हुसेन कसले जन्मायो? अमेरिकनले जन्मायो। कसले मारो? अमेरिकनले मारो। तर त्यो देशको अवस्था के भयो? जहाँ जहाँ शान्तिपूर्ण रूपमा बसेका नेपाली जनता थिए त्यो त्यो देशमा विदेशीको हस्तक्षेपको कारणले अशान्ति भयो। अफगानिस्तानमा नेपाल जस्तै परिस्थिति थियो, नेपाल जस्तै राजा थिए, राजा विदा गरियो। अहिले अकालमा 400-500 अफगानीले ज्यान मरिराखेका छ, त्यहाँ अमेरिकन सेना छ। त्यसैले एउटा शान्तिपूर्ण रूपमा बसेको देशलाई विदेशीको एजेन्डा छिराएर हाम्रा देशका कुनै पनि माग थिएन, धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र 62-63 सालको आन्दोलनका लागि आन्दोलनका नारा थिएन नि। संसद पुनर्बहालीको नारा थियो। नेपाली जनताले संसद पुनर्बहालीका नाममा जनतालाई समर्थन गरे सडकमा, तर संसद पुनर्बहालीका नाममा भएको आन्दोलन, त्यसबाट आएका सत्तारोहणका मान्छेले नेपाली जनताले भन्दैन भनेका कुरा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र आयो।
त्यसैले मेरो अनुरोध गराइ के हो भने यसको पछाडि ठुलो षड्यन्त्र छ। जसरी हिजो गुठी विधेयकका लागि नेपाली जनता सडकमा आए, गुठी विधेयक फिर्ता भयो। अब यो देशको रक्षा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ। नेपाली जनता उठे यो देशको रक्षा हुन सक्छ, यो देश अफगानिस्तान नहुन सक्छ। होइन, जनता उठेनन्, कानमा तेल हालेर बसे भने देशको अवस्था के हो भने कि सिक्किमतिर जान्छ, सिक्किममा देश रहेन, अफगानिस्तानमा नागरिकको जीवज्यान रहँदैन। त्यसैले मेरो अनुरोध गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो कठिन घडीको कहिल्यै थिएन। आज नेपालमा प्रजातन्त्रका लागि लडेका मान्छे आज प्रजातन्त्र दिवसका दिन छुट्टी हुँदैन। त्यसको अर्थ के हो भने अब हामी प्रजातन्त्रकातिर होइन, साम्यवादतिर, एउटा अँध्यारो सुरुङतिर नेपाल जाँदैछ। जसले बोल्न पाउँदैन, भन्न पाउँदैन, त्यो अवस्था के हो भने जाँदैछ। त्यसैले प्रजातन्त्र दिवसमा छुट्टी दिँदैन। संविधानमा नेपाली काङ्ग्रेसले भन्छ मैले संविधान ल्याएँ, तर समाजवाद उन्मुख संविधान साम्यवादतर्फ जाँदैछ। नेपाली काङ्ग्रेसको हालत अहिले के हालत देखेको छ दुनियाँलाई थाहा छ। अब नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो नेपाली काङ्ग्रेस भन्ने, यसलाई थाङ्ग्रो चाहिन्छ। हिजो राजाका थाङ्ग्रामा यसका काँक्रा फले, राजाका थाङ्ग्राबाट यो उत्रेर माओवादीको थाङ्ग्रामा गयो, माओवादीले निकालिदियो। अब नेपाली काङ्ग्रेस थाङ्ग्रो खोज्दैछ, फेरि थाङ्ग्रो पुरानै थाङ्ग्रोतिर जान सक्ने धेरै ठुलो सम्भावना बढिराखेको छ। त्यसैले यसका लागि नेपाली जनता एकचोटि सदाका लागि आउनु पर्दैन, एकचोटि यो देशका रक्षाका लागि आइयो भने यी जुन देशको अहित गर्ने विदेशी शक्तिका एजेन्ट छन्, यी जताबाट आए त्यतै जान्छन्। त्यसैले एकचोटि सडकमा आउनका लागि म अनुरोध गर्छु। एमसिसी मात्रै होइन भ्रष्टाचार भन्नु न, कतै ठुलो भ्रष्टाचार छ। कति कसरी अरे भने नीतिगत निर्णय अरे, भोलि देशको बजेट जम्मै नीतिगत निर्णय भनेर यिनै मन्त्रीका छोरा बुहारी श्रीमतीलाई पैसा बाँडे भने के हुने यसको परिणाम? आज अर्को आयो पत्रिकामा, ट्रस्टको जग्गा नीतिगत निर्णयबाट बाबुराम भट्टराईले। त्यसो भए दरबारका नामबाट खोसेको जग्गा अहिले त यो देशको दरबार राजाको रहेछ, यति ग्रुप यति होल्डिङ। त्यसैले मेरो निवेदन गराइ के हो भने हामी गलत बाटोतिर जाँदैछौँ। जनताले सचेतनता अपनान, जनताले जागरुक भयौँ न, तपाईँ हामी जागरुक भयौँ न भने हाम्रो हालत अफगानिस्तान, हाम्रो हालत सिक्किम, हाम्रो हालत सिरिया, हाम्रो हालत के हो भने इराक, त्यतातर्फ हामी जाँदैछौँ। त्यसैले त्यही कामका लागि यी शक्तिहरू आए। यी त कठपुतली हुन्, यी जसरी नचाहे त्यसरी नाच्छन्। तर नेपाली जनता यी त भोलि पैसा लगेको होला, पानामामा होला, स्विजरल्यान्डमा होला, अमेरिकामा पनि पैसा राखेको छ भन्ने हाम्रा नेताको शङ्का छ। यो पैसा खाएर उनीहरू उहीँ बस्छन्, तर दुःख त हामी पाउँछौँ नि। त्यसैले यसको रखवाली नेपाली जनता हामीहरूले नै गर्नुपर्छ। त्यसैले यसका लागि नेपाली जनतालाई एकचोटि सडकमा आइदिन, यसको विकल्प खोज्दिनका लागि। हेर्नुहोस् त बालुवाटारको त्यत्रो जग्गा नीतिगत निर्णय अरे। हिजो एकजना राजालाई मुद्दा लाग्दैन थियो, अहिले कति राजा भएछन्, सहस्र राजा। झिक्दे गाँड भनेको थप्दे गाँड भयो। यही खोजेको नेपाली जनताले, यही भनेको आन्दोलन, यही भनेको यसैका लागि आएको संविधान। नीतिगत निर्णय भनौँ जम्मै भ्रष्टाचार जति, अब वाइट बडीको पनि नीतिगत निर्णय भनिदिए भयो। जति ठुल्ठुला भ्रष्टाचारी छन् जम्मै नीतिगत निर्णयको कभरमा बसेर यसको विरुद्धमा पनि हामी के हो भने पर्सि शनिबार 11:30 बजे सविस्तार हामी जनसमक्ष के हो भने चर्चा गर्छौँ। यस विषयमा मैले मुद्दा हालेँ, अहिले अदालतले सर्वोच्च उसले अख्तियारलाई सोधिराखेको छ के हो यो नीतिगत निर्णय। नीतिगत निर्णय भनेर भ्रष्टाचारीलाई जोगाउन पाइन्छ? अब त के हुने भयो भने यो नीतिगत निर्णय राख्ने हो भने ठुल्ठुला मान्छेलाई मुद्दा नलाग्ने, ठुला माछा उम्केका उम्कै, अख्तियारले कसलाई कारवाही गर्ने भन्दा खरदार सुब्बालाई। यसैको लागि खडा भएको हो त, हाम्रो संरचना यसैका लागि हो त। त्यसैले यो जम्मै विषयमा हामी चर्चा गर्छौँ। त्यसैले आउँदो शनिबार 11:30 बजे तमाम नेपाली जनतालाई त्यहाँ आइदिन अनुरोध गर्दै माइतीघर मण्डलामा फागुन 10 गते 11:30 बजे आइदिनका लागि अनुरोध गर्छौँ।
ज्यादै गम्भीर अवस्था मुलुकमा देखा परेको छ, जसले अर्थात् भ्रष्टाचार लोकतन्त्रको ठुलो शत्रु बनेको छ। दोस्रो, राष्ट्रियतामाथिका सङ्कटहरू दिन प्रतिदिन उठेका छन्। राष्ट्रियतामाथिका विभिन्न सङ्कटहरू छन्, त्यसमध्ये पछिल्लो चरणमा उठेको सङ्कट लिपुलेखको विषय या कालापानीको विषय र एमसिसीको विषय जल्दो बल्दो विषय बनेको छ। त्यसैले आज राष्ट्रलाई बचाउनका लागि पनि हामी नेपाली नागरिकहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता बनेको छ र राष्ट्रियतामाथिको जुन सङ्कट छ यसले पनि लोकतन्त्रलाई निकै नै खतरामा पुर्याएको छ। र तेस्रो खतरा हो राजनीतिलाई व्यापारीकरण गर्ने। राजनीति आज व्यापारका लागि गरिएको छ।
पैसा कमाउनको लागि गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ। यी तीनटा समस्यालाई हामीले सम्बोधन नगर्ने हो भने यो मुलुकमा लोकतन्त्र केवल नाम मात्रको रहन्छ र यो लोकतन्त्र वास्तवमै लुटतन्त्रमा परिणत भइसकेको अवस्थामा यसलाई लोकतन्त्र भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सरकारलाई दबाब दिनका लागि नउठ्ने हो भनेदेखि यो मुलुकमा लोकतन्त्र समाप्त हुन्छ। त्यो दबाबका दुईटा मात्रै तरिका छन्। एउटा, सरकार सचियोस् र सरकारले लोकतन्त्रलाई मजबुत बनाओस् भनेर दबाब दिन जरुरी छ। अर्को, यदि यो सरकारले, यो सत्ताले लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, लोकतन्त्रलाई बचाउन सक्दैन भने यस्तो किसिमको लोकतन्त्र विरोधी सत्ता र सरकारको अन्त्यका लागि पनि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले लोकतन्त्रको रक्षाको लागि यही फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा व्यापक रूपमा उपस्थिति भइदिनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई अर्थात् लोकतन्त्र प्रेमी नेपाली नागरिकहरूलाई अनुरोध गर्दछु। दोस्रो विषय, आज प्रेस मिटको दोस्रो विषय हो एमसीसी र ललिता निवास प्रकरणको विषयमा। यहाँहरू सबैलाई थाहा छ, ललिता निवास प्रकरणको विषयमा नेपाल सरकारका दुईटा प्रधानमन्त्रीहरूले गरेका निर्णयको आधारमा एमसीसी यो ललिता निवास प्रकरण अगाडि आएको छ। अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। तर उहाँहरूको सरकारले गरेको निर्णयमा उहाँहरू दुईजनालाई उन्मुक्ति दिएको छ, उहाँहरूमाथि मुद्दा चलाएको छैन। त्यो निर्णय लागू गर्नका लागि निर्देशन दिने त्यस बेलाका मुख्य सचिव लीलामणि पौडेलमाथि मुद्दा चलाएको छैन र नेकपाका शक्तिशाली नेता महासचिव विष्णु पौडेलमाथि मुद्दा चलाएको छैन र त्यस बेलाका कानुन व्यवसायी र हालका सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मीमाथि मुद्दा चलाएको छैन। र यी विषयमा मुद्दा चलाउनु पर्दछ भनेर हामीले बालकृष्ण नेउपानेजी मार्फत हामीले सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका छौँ र त्यो विषयलाई रिट निवेदनमा मात्रै नभएर हामीले नागरिककै तहमा नागरिकहरू जुरुक्क उठेर पनि यसलाई हामीले दबाब दिनुपर्दछ।
मोर्चा सम्हाल्नुहुन्छ तपाईँ।
त्यसैले त्यसको लागि पनि हामीले यही शनिबार अर्थात् फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ। र एमसीसीको विषय अहिले मुलुकको सबैभन्दा जल्दो बल्दो विषय बनेको छ। एमसीसीको कारणले सम्भावित रूपमा नेपालको भविष्य कता जाने हो, नेपाल आफ्ना छिमेकीहरूसँग कसरी सम्बन्ध विस्तार गर्न सक्ने हो, नेपालको सार्वभौम सत्तामा कुन हदसम्म प्रभाव पर्ने हो, नेपाललाई अमेरिकी कानुन र अमेरिकी सुरक्षा नीति लागू गर्ने थलो बनाउने जुन किसिमको एमसीसी एग्रिमेन्टमा भएका विषयवस्तुहरू छन् त्यसको संवेदनशीलतामा नेपाली नागरिकहरू सचेत हुनुपर्ने हो कि होइन? हामीले सरकारलाई बारम्बार अनुरोध गर्यौँ, कम्तीमा पनि यो विषयमा एउटा स्वतन्त्र नागरिकहरूको एउटा सिटिजन कमिसन, नागरिक आयोग बनाएर एमसीसीको विषयमा बृहत रूपमा छलफल गरियोस्, जुन कुरो अहिले श्रीलङ्कामा भइराखेको छ। श्रीलङ्कामा नागरिकहरूले एमसीसीको बारेमा अध्ययन अनुसन्धान गरेर छलफल गर्न सक्छन् भने नेपालमा किन गर्न नसक्ने? एमसीसीमा स्वयं संसदबाट एमसीसी पारित गराउनुपर्छ भनेर भनिएकै छैन। संसदबाट पारित गराइसके पछाडि एमसीसीले एउटा कानुनी रूप धारण गर्दछ र त्यो कानुन भनेको 5 वर्षको लागि मात्रै हुँदैन, कानुन भनेको सधैँको लागि हुन्छ, जबकि एमसीसी 5 वर्षको लागि भनिएको छ। यसरी एकातिर एमसीसीको लागि कानुन बनाउने, अर्कोतिर एमसीसी 5 वर्षको लागि मात्रै भनेर सम्झौतामा लेखिएको छ। यस्ता थुप्रै विरोधाभासपूर्ण कुराहरू छन्। त्यसैले आज एमसीसीले नेपालको गरिमा, सार्वभौम सत्तामाथि जुन किसिमको आघात पुर्याएको छ त्यसको विषयमा अब पनि हामी नेपाली नागरिकहरू नउठ्ने र नजाग्ने हो भने भोलि मुलुक सङ्कटमा पुग्दाखेरि हामी बोल्नै नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसैले एमसीसीको विरुद्धमा यही शनिबार फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनुको लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई अनुरोध गर्दछौँ। र म के पनि अनुरोध गर्दछु भने जब मुलुक सङ्कटमा पर्छ यस्तो अवस्थामा एमसीसीको विरुद्धमा हामी सम्पूर्ण नेपाली नागरिकहरू कुन दलमा छौँ, कुन विचार बोक्छौँ, कुन आस्था बोक्छौँ भन्ने कुरालाई एकछिन बिर्स्यौँ र केवल नेपाली झन्डा लिएर हामी मुलुकलाई बचाउनको लागि स्वतन्त्र नागरिकको हैसियतबाट हामी उठ्नुपर्ने अवस्था छ। त्यसैले सम्पूर्ण देशभक्तहरू, नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, इभन दलभित्र रहेका राष्ट्रप्रेमी व्यक्तिहरूलाई नेपाली झन्डा लिएर एमसीसीको विरुद्धमा विशाल प्रदर्शन गरेर सरकारलाई दबाब दिएर एमसीसी रोक्न तपाईँ चाहनुहुन्छ भने साँच्चै यो एउटा एमसीसीको विरुद्धमा जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह नै हो। किनभने यदि एमसीसीको विरुद्धमा नेपाली नागरिकहरू उठेनन् र सानो सङ्ख्यामा मात्रै 200-400 मान्छेहरू मात्रै आएर विरोध गर्ने अवस्था भयो भने निश्चित रूपमा सरकारले पारित गर्छ। होइन, गुठी विधेयकमा जसरी नागरिकहरू उठे, त्योभन्दा पनि सशक्त त्यस्तै एउटा दबाब सिर्जना हुन सक्यो भने यो नेपालका लागि नेपालीले मात्रै गरेको नठान्नुहोस्, तपाईँ प्रत्येक नेपाली नागरिकले गरेको, तपाईँ प्रत्येक राष्ट्रवादी सङ्घ संस्थाले गरेको, यसमा हामी तपाईँ सबैको सहभागिता छ भन्ने ठान्दछौँ। त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपाली नागरिकहरू जो मुलुकलाई बचाउन चाहनुहुन्छ, एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँको उपस्थिति यो मुलुकको लागि जरुरी छ। त्यसको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। यही फागुन 10 गते शनिबारका दिन दिनको 11:30 बजे माइतीघर मण्डलमा म यहाँहरू मिडियाका साथीहरू, पत्रकार मित्रहरू र नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक रूपमा अनुरोध गर्दछु र म पछाडि यो विषयमा बोलिदिनु हुनका लागि र यो कार्यक्रमलाई समापन पनि गरिदिनु हुनका लागि म नेपालका लागि नेपालीका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजीलाई अनुरोध गर्दछु।